हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाउ। संसारको गरमको भयले डढाई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे मात परिपूजकेभ्यं तुमे स्वदेव चराचर शिवं। श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको छैटौँ स्कन्धको 12औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। ऋषि उवाच एवं जिहाश्रयानाशं देहमाज मृत्युवरं विजयासनामाननं शूलं प्रतिगृहातानं सुरेन्द्रं यथा महापुरुषं कैटभोत्ससु ततो युगान्तं गृहकोठाठोरजियानामाशूलं तरसा सुरेन्द्र शिक्षां छित्वां पयत्राय मिनता विनद्यं वीरोहतु मासं पापे वीरुषा जगातः। ख आपतं तत्त्वशिलाचानं ग्रहो कल्पं विनिश्चनं दुश्चिप्रेषं जात विकल्भवः। वज्रेणं वज्रेश शतपर्णं तीक्षणं तदुरगराजमभोगमं छिन्नैकबाहुपरिघेणं विद्रंसं शरतमासादं गृहेतं वज्रमं हनैताण्डेन थामथारमेवं वज्रं च हस्तं तापनं तपन्मगुणः। ब्रेतस्यं कर्मातिमहाबाहुनं तत्सुरासुराचरणं सिद्धसङ्गः अपूजयं सदा पुरुषसङ्कटं ऋचं हप्तेसि बिचुकुसुरवीरसमः। इन्द्रो न वज्रं जगीर्यं न विदलितनं सदा वृक्षं ते पुनः तमहं वृतो हरमात्तवरजो जयस्व शत्रुन विषादकाल। युत सतां कुन्नं चित्तदायानि जयस सदैकत्र न वै परात्मनां। विनयकल्पविजातानं सत्येश्वरं सर्वज्ञमापं पुरुषं सनातनं लोकासालं यस्यनं सहस्रसे विवशं वसे द्विजां श्रुता भजां च कालम् एवं कारणम् ओजं अहो बलं प्राणं प्रेतं ऋतुमेव च तपज्ञानं जनो हेतु तात्मानं मन्येतं जडं। यथा दारुमये नारी यथा यत्र मयो मृग एवं भूतानि मदवनिं शतत्राणि विधि प्रभु। पुरुषं प्रकृतिवेतात्मा भूतेन्द्रिययशानं सभूतं सर्वेतानां सर्गादो न विना यदनुग्रहात्। अभिधानेन समात्मानमनिशमानिधीश्वरं भूतैस्थितं भूतानि ग्रहत्यं तानि ययेतै स्वयम्। आयुश्रीकृतिवेश्वरामासिं पुरुषं या भवन्तेन हिं तत्काले यथा निश्चितो वीर्षया। तस्मादं कृते सासो जानं वदायुतं रूपे समं श्रोतावितं साम्यमृतो जीवितं यस्तथा सतं रजस्तमं इति प्रकृतेनात्मनुगुणः ततसाक्षिणामात्मानं यो वेदं न स बद्धते। सतं रजं तमं इति प्रकृतिनाशं गुणः तत्र साक्षी तमाचं यो वेदं न स बद्धते। पश्चिमं निजितं शक्रं विक्रायाणो यो च भुजं बुधे मृदे घटमानं यथाशक्ति तव प्राणजिहेर्षया। प्राणमलुचायनं समरं च वाहनासनम् अन्नं न ज्ञाने मनुष्यां जय मनुष्यो पराजय। श्रीशुकोवाच। इन्द्रो वेदवचन श्रुतानां गतालिकात पूजयत गृहीतं वज्रं प्रहसात्मानं गतविस्मय। श्री इन्द्रवाच। अहो दानव सिद्धोहि यस्य ते मतिर्दर्शिता दीर्षे भवतां समात्मना समात्मानं सुहर्षं जगदीश्वरं भगवान् तार्चिनं मायानं वैष्णवीजमोहिनां यदि मायासुरं भावं महापुरुषं तं गता खल्विवेदं महाचार्यं वज्राणां प्रत्युत्तोचनं वासुदेवस्य भगवती तत्त्ववामनि दृढमते। यस्य भवति भर्गवती हरौ निःशेश्वरे विक्रीडो च तत्पितामाचं किं शूद्रं खातकोदकै। श्रीशुकोवाच। इति ब्रुवाणयो तं धर्मजिज्ञासया नृप वियोधाते महाप्रिय बिन्दद्रः वृषौ भित्रौ युतां पते। आविद्यं परिताचं पित्रं काणाय च मन्दिरम् इन्द्राय प्राहेदोतं घोरं वामहस्त्यं मारिष चतुर्त्रस्य परिघं करं च करवोपमं विच्छेदं युगदेवो वज्रिणं शतपर्वणः दुर्व्यानं कृतमूल्याभ्यां बभौ रक्तशस्रोऽसुरा छिन्नपर्शो यथा गोत्रं खादपृष्ठो व्रजनामत कृतो याधराधनु भुवौ दैत्यो दिव्यसुरानुमनः। नमो गम्भीरारतावक्रेणं लेलिहोत होलवसणं विहाय द्रष्टाभि कालकल्पान्तविग्रहं जगतं त्रयम् अन्ते यतिमात्रं महाकालकाय तीक्षान्तं च गिरिराटं पादकचारीं पद्मां हृदयां समावितं जगरासं च महासमाहार्दं वज्रिणं सह वाहनां महाप्राणो महाप्रियो महासर्प एवं शिवं प्रियकर्तं तमालक्ष्य सर्पप्रजायतं सुरा आकष्टामिति निर्विकाणां श्रुकुशं सहर्षगय निर्वीणोऽपि च महादुर्धरं गतः महापुरुषपर्पसन्नो योगमाया बलेन च त्वां वज्रेण दहत क्वचितं कृष्णं बलविधिशव उत्कर्तं शिरत शरीरो शत्रु गृहे सिंहो मिजौ वजवा वज्रस्तु तत्कालं धरा मामुमेनं कृतनाचं तमात्मनि परिवर्तमान।
न्यायात तत्त्वज्ञानं हर गगनं यो ज्योतिषाय मणिं मात्र हत्ते कदाच दुर्भव्यं विने दुर्गा सिद्ध्यं समर्षसि सङ्गगा बाध्यानि लिङ्गैश्वराभीष्टभुवानां ममैनूतं कुसुमैरव्यशवन वृतस्यं देहानि कालास्यं जात्मनो व्यतीन्द्रियतर परं परपश्यतं सर्वलोकानां महालोकं समस्ततप। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे वृतपदो नाम द्वादशो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको 12औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, विजय प्राप्ति गर्नको अपेक्षा मृत्युलाई नै श्रेष्ठ सम्झने त्यस्ता वृत्रासुरले रणभूमिमा आफ्नो शरीर त्याग गर्ने कामनाले जसरी प्रलयकालीन जलमा कैटभासुर भगवान विष्णुमाथि प्रहार दगुर्नु भएको थियो, त्यस्तै गरेर आफ्नो त्रिशूल समातेर त्रिशूल उचालेर इन्द्रमाथि आक्रमण गर्यो। वृत्रासुरले प्रलयकालीन अग्निशासनको तिखो टुप्पो भएको आफ्नो त्रिशूललाई घुमाएर अत्यन्त वेगसँग इन्द्रमाथि फ्याँकिदियो र अत्यन्त क्रोधले सिंहनाद झैँ गर्जे झैँ भयो र अरे पापी, अब त मरिस्। ग्रह र उत्काल झैँ चक्कर लगाउँदै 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 आकाशमा आइरहेको त्यस भयङ्कर त्रिशूल आदि देख्दा इन्द्रले अलिकति पनि नहडबडाइकन त्यसलाई न त्यसको साथसाथै एउटा हात काटिएकोले अत्यन्त झोकिएर वृत्रासुरले वज्रधारी इन्द्रका छेउमा गएर चिहुडामा र ऐरावतमा प्रहार गर्यो। त्यसले गर्दाखेरि उनको हातबाट त्यो वज्र खस्तो भयो। वृत्रासुरको यो महाअद्भुत काम देख्दाखेरि देवता, असुर, चारण, सिद्धगण सबै उहाँको प्रशंसा गर्न लागे। तर इन्द्रमाथि सङ्कट परेको देख्दा उनीहरू नै बारम्बार चर्को स्वर झिकेर हाहाकार गर्न लागे। यस प्रकारसँग आफ्नो हातबाट उछिटिएर शत्रुनिर खसेको त्यस वज्रलाई इन्द्रले लज्जित गराएर फेरि उठाएनन्। अनि वृत्रासुरले इन्द्रलाई भन्यो, हे इन्द्र, आफ्नो वज्र लिएर शत्रुको वध गरिदेऊ। यो विषाद असमर्थ भएका सर्वज्ञ र सनातन एकमात्र आदि पुरुषमाथि अरू कुनै देहाभिमानी ऐश्वर्य पृथ्वीको निम्ति उत्सुक रहने आततायीहरूको सर्वदा जय नै भइरहन्न। यिनीहरू कहिलेकाहीँ जित्छन् त कहिलेकाहीँ हार्छन् पनि। लोकपालहरूसितका यी सबै लोक सनातन लोक जालमा फसेका चरा झैँ विवश भएर जसको अधीनमा रही आफ्नो आफ्नो काममा लागेका छन्, त्यस्तै काल नै यस जगतको जय पराजयको मुख्य कारण हो। यही कालले मनुष्यको सामर्थ्य, साहस र बल, वज्र, प्राण, जीवन एवं मृत्यु यी सबै काठको पुतली, सूत्रमय, यन्त्रमय, झरिन नचाउनेहरू अधीनमा भए झैँ तिमीले भारत प्राणीलाई कलाकार रूप भगवानको अधीनमा राख्नु पर्दछ। भगवानको कृपा नभइकन प्राकृतिक महतत्व, अहङ्कार, पञ्चभूत, इन्द्रिय र अन्तःकरण चतुष्षष्टि कुनै पनि एक विश्वको सृष्टि हुन सक्दैन।
भगवानको कृपा नभइकन प्रकृति, मोहतत्व, अहंकार, पञ्चभूत, इन्द्रिय र अन्तःकरण चतुष्षष्टि कुनै पनि यस विश्वको सृष्टि आदिमा असमर्थ छ। सबैको नियन्त्रण गर्ने भगवान नै हुन् भन्ने कुराको जसलाई ज्ञान छैन त्यसले मात्र यस परतन्त्र जीवलाई ईश्वर मान्दछ। वास्तवमा भगवानले नै प्राणीहरूद्वारा प्राणीको सृष्टि र उनैद्वारा उनीहरूको विनाश गराउनुहुन्छ। हे इन्द्र, जसरी इच्छा नहुँदा पनि समय विपरीत भएमा मनुष्यलाई मृत्यु अपक्षयको प्राप्ति हुन्छ, त्यस्तै गरेर समय अनुकूल भएमा इच्छा नभए तापनि त्यसले आयु, लक्ष्मी, यश र ऐश्वर्य प्राप्त गर्दछ। यसकारण सबै ईश्वराधीन भएकोले यस अपयश, जय पराजय, सुख दुःख, जीवन मरण यी कुनैमा पनि इच्छा अथवा अनिच्छा नराखेर सबै परिस्थितिमा समभावले रहनु पर्दछ। हर्ष शोक गर्नु उपयुक्त दुःख, जीवन मरण यी कुनैमा पनि इच्छा अथवा अनिच्छा नराखेर सबै परिस्थितिमा भगवानले समभावले रहनु पर्दछ। हर्ष शोक गर्नु उपयुक्त छैन। सत्व रज तम यी गुण तीन गुण प्रकृतिका हुन्, आत्माका होइनन्। जुन व्यक्ति आत्मालाई तीन गुणको साक्षी मान्न मात्र सम्झन्छन् त्यो तिनीहरूका गुण दोषमा अर्थात् हर्षादिमा लिप्त हुँदैनन्। हे देवराज इन्द्र, मलाई नै हेर, शस्त्र अस्त्रले हात काटेर एक किसिमले तिमीले मलाई युद्धमा परास्त गरिसकेका छौ, तर पनि तिम्रो प्राण लिनको निम्ति म यथाशक्ति यत्न गरिरहेको छु। यो युद्ध एक किसिमको जुवाको खेल समान हो, जसमा प्राणको बाजी राखिन्छ। बाण पासा हुन् र वाहन खर्की हुन्। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, वृत्रासुरको यो पूर्वोक्त कुरा सुनेर इन्द्रले उसको निष्कपट भावको मनै मनमा प्रशंसा गरेर कुनै प्रकारको आश्चर्य नमानिकन हातमा वज्र लिएर हाँसी हाँसीकन भन्न लाग्नुभयो। देवराज इन्द्रले भन्नुभयो, अहो दानव, तिमी अवश्य पूर्वजन्ममा कुनै सिद्धि रहेछौ, यसैले तिमीमा यस किसिमको बुद्धि देखिन्छ। तिमीले पूर्वजन्ममा सम्पूर्ण प्राणीका सुहृद आत्मस्वरूप जगदीश्वरको अनन्य भावले आराधना गरेको छ हुनुपर्छ, किनकि निश्चय नै तिमीले विष्णु भगवानको विश्व मोहिनी मायालाई पार गरिरहेका छौ। यसैले त आसुरी भावलाई त्यागेर महापुरुष देखिने भगवान भागवत प्राप्त भएका छौ र रजोगुणी प्रकृतिका भए तापनि रजोगुणपूर्ण जातिमा उत्पन्न भएर पनि सत्व स्वरूप वासुदेव भगवानमा तिम्रो बुद्धि यस्तो दृढसँग लाग्नु अश्वमेध यज्ञ अत्यन्त अश्वमेघ असमर्थको कुरा हो, आश्चर्यको कुरा हो। परम कल्याण अर्थात् मोक्षका स्वामी भगवान हरिमा जसको प्रेम छ त्यो त अमृत सागरमा विहार गर्दछ। त्यस्ता महात्मालाई संसारको विषय भोग रूपी तुच्छ खाल्डोमा भरिएको जलको के आवश्यकता पर्दछ र? त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, धर्मको तत्त्व जसले जान्ने अभिलाषा राख्दछ, यस प्रकारसँग परस्परमा वार्तालाप गर्दा गर्दै गर्दा गर्दै युद्धस्थलका अधिनायक परम पराक्रमी इन्द्र र वृत्रासुर आपसमा युद्ध गर्न लागे। हे आर्य, शत्रुसूदन वृत्रासुरले एउटा अतिशय भयानक कला फलामको परिघलाई देब्रे हातले उचालेर आकाशमा घुमाउँदै घुमाउँदै इन्द्रमाथि चलायो। तर देवराज इन्द्रले वृत्रासुरको त्यो पनि हात्तीको सुँड जस्तो लामो उसको छाती हात यी दुवैलाई एकैचोटि आफ्नो सत्कर्ममा बढाउने वज्रले काटिदियो। यस प्रकारसँग फेदैदेखि काटिएका दुवै हातको जेनी मार्ग रगत बगाइराखेको त्यो दैत्य इन्द्रको वज्रको पहेँले पखेटा वज्रले काटिएको कुनै पर्वत आकाशबाट झरेको हो कि जस्तो देखिन लाग्यो। अत पादचारी पर्वतराज समानको विशाल शरीर आफ्नो वृत्रासुरले आफ्नो चिउँडो पृथ्वीमा अड्याएर माथिल्लोतिरको ओठलाई स्वर्गतिर फैलाएर आकाश समानको गहिरो मुख, सर्प समानको डरलाग्दो जिब्रो एवं प्रबल वेगले पर्वतहरूलाई उल्टाउँदै उल्टाउँदै पन्छ्याउँदै पन्छ्याउँदै इन्द्रको पवित्र नजिक आयो र कुनै परम पराक्रमी अत्यन्त बलियो अङ्गिरसले हात्तीलाई मिले झैँ वाहन ऐरावतको साथसाथै इन्द्रलाई जितिदियो। सामर्थ्यवान इन्द्र आफ्नो वज्रले उसको कोखा च्यातेर बाहिर निस्के। अत्यन्त वेगले पर्वतको शिखर समानको आफ्नो शत्रुको टाउको काटिदिनुभयो। सूर्य आदि ग्रहको उत्तरायण दक्षिणायन स्वरूप गतिमा जति समय लाग्छ त्यस दिनमा एक वर्षमा वृत्रासुरको वधको योग उपस्थित भइसकेपछि त्यो वेगशाली वज्रले उसको मस्तकलाई घुमी घुमिकन सबैतिरबाट काटेर भुइँमा खसालिदियो। यस समयमा आकाशमा दुन्दुभी बज्न लागे। महर्षिहरूको साथमा गन्धर्व सिद्धा सिद्धिहरूको वृत्रघाती इन्द्रको पराक्रम सूचित गर्ने मन्त्रहरूले उनको स्तुति गरेर आनन्दसँग उनीमाथि फुलको वर्षा गर्न लाग्नुभयो। हे शत्रु दमन परीक्षित, त्यस समयमा वृत्रासुरको शरीरबाट बाहिर निस्केको आत्मज्योति इन्द्रादि सबैको सामुन्यमा सर्वलोक भगवानको स्वरूपमा लीन हुनुभयो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।